ल गाइज, फाइनली गरिबको बच्चा भेटिएको छ। ए अँ, के भन्नु चाहिँ बिर्सेँ।
अँ, भान्जीको ढोका खुट्टा ढोक्नुपर्छ।
मेरो यो सनस्क्रिन बोक्छु। मैले पिआर प्याकेज पाएको हो कि साथीहरू, एकदमै राम्रो छ यो कपडा एकदम। Hi guys, welcome back to मेरो च्यानल। सो आज चाहिँ साथीहरू मेरो मामाको बिहे छ, त्यही भएर चाहिँ आज म विराटनगर जाँदैछु। मेरो चाहिँ मम्मी बिहानै जानुभएको क्या, तर म पनि खासमा म मम्मीसँगै जाने भनेर सोचेको थिएँ, तर मेरो हारहरू बनाउनु दिएको थिएँ क्या, त्यो सफा गर्नु दिएको थिएँ, अनि त्यही भएर त्यो भर्खर ल्याइदिनु भयो। अब चाहिँ म प्याकिङ स्याकिङ गरेर जानु लागेको छु। खाना पनि केही खाएको छुइनँ, अब हेरौँ त्यही गरेर खान्छु दियो भने। चाहिँ सिम्पलै जे पाइ त्यही लगाएर जानु पर्ला क्या साथीहरू गाडीमा होइन, यतिकै त्यहाँ गएर फेर्ने नै हो, त्यही गएर रेडी हुने हो साथीहरू, अहिले रेडी हुने होइन, किनकि जन्तीहरू भरे आइपुग्नुहुन्छ अरे। ए अँ, के भन्नु लागेको थिएँ बिर्सेँ क्या, म कन्फ्युज भइरहेको छु। मेरो कपाल के गरौँ, स्ट्रेट गरौँ कि कर्ली गरौँ कि के गरौँ भइरहेछ क्या साथीहरू। के गर्दा ठिक हुन्छ? कर्ल। साडीमा कर्ल गर्दा सुहाउँछ? मलाई त किन हौ, म त स्ट्रेट हेयरले सुहाउँछ जस्तो लाग्छ हौ मलाई, जे गरे पनि। के कस्तो हो साथीहरू? तल तल। म त यहाँ रेडी भएर जाने होइन त, म त्यही गरेर रेडी हुने हो, म त्यही गरेर रेडी हुन्छु साथीहरू। यहाँ चाहिँ जस्ट सामानहरू बोकेर जानु पऱ्यो नि त होइन, टक्कसँगले। मेरो मेकअपको पाउचहरू रेडी पार्छु अब। कानको टप पनि लगाएर छ, हेर्नु न कस्तो राम्रो छ मेरो इयरिङ। के कराएको के साथीहरू? ऊ के कराएको? यो मुनि भुइँ चिसोले यो छुट्टिँदैछ कि क्या हो साथीहरू? हिजो चाहिँ हेर्नु न साथीहरू, ल्यासेस पनि बनाएर आएको। हिजो ल्यासेस बनाएको, आज कतिवटा गयो हो साथीहरू एकै दिनमा। अब चाहिँ यहाँ टक्कसँगले साथीहरू मेरो प्याकिङ हुँदैछ। यता फेस वास, बुरुसहरू बोकिसकेँ। अब यहाँ मेकअपको सामानहरू सबै प्याकिङ गर्ने हो अनि लागिदिने हो। साथीहरू म चाहिँ के के बोक्छु तपाईँलाई देखाउँछु। यो चाहिँ हो मेरो पाउच, तपाईँलाई थाहा छँदैछ होला। मेरो यो सनस्क्रिन बोक्छु, मेरो ब्लस लगाउने ब्रस, यिनीहरू, eye shadow, eyeliner, foundation. I don't know, म यो नार्सको बोकौँ कि टिर्टिरको बोकौँ, कुनको भइरहेछ क्या मलाई चाहिँ। म टिर्टिरको जहिले लाउँछु I think. अब चाहिँ म आज नार्सको लगाउँछु होला। नार्सको कन्सिलर, ब्लस, मस्कारा चाहिँदैन। मेरो आई स्याडो, हाइलाइटर यो भइहाल्यो। के के छ हौ मलाई चाहिने कुरा? मैले यो चाहिँ बोकिहाल्छु। मेरो त ब्याग दिए त, जिमवाला ब्याग। यो लिप बाम चाहिँ लगाएर जानु पर्छ साथीहरू। यो चार्जर पनि बोक्छु, फेरि म बिर्सिन्छु अहिले। मेरो माइक पनि कहाँ छ हौ? मेरो एयरपोर्ट चार्जमा राख्दैछ होस् त। कर्ल गर्नु भने कर्लर पनि बोक्नु पऱ्यो नि त। त्यस्तो भए मेरो यहाँ माइकहरू बोकिसकेको छु। मेरो क्यामेरा दे त, क्यामेरा नि बोक्छु। ओए कसरी यस्तो भयो मेरो? फाइनली साथीहरू मैले मेरो ड्रिम क्यामेरा लिएको छु। यो पनि बोक्नु परिहाल्यो नि। ए अब यो चाहिँ त हाल्नु पर्यो हो, यो माइकलाई त खासै बट्टा चाहिँदैन। यो चाहिँ मेरो माइकको ब्याग हो क्या। अब क्यामेरा चाहिँ यसमा हाल्नुपर्छ, प्रोटेक्सन हुन्छ नि त यसको। यहाँ स्क्रिनमा ठ्याक्क चाहिरहेको थियो, झन्न किनिन छु, यही काम लाग्ने रहेछ। यसको त यो खासै चाहिँदैन यसमा यस्तो पर्स। मेरो मिनी काइयो। This is such a life saver साथीहरू। यो भयो मेरो त्यो भ्लगिङ क्यामेरा भइहाल्यो। यो चाहिँ मेरो अलरेडी फुल भइसक्यो यो मेकअप उयो, अब अर्कोमा पनि हालेर लान्छु। सबै सामान बोक्नु पऱ्यो नि होइन। मेरो इम्पोर्टेन्ट सामान चाहिँ म आफै ब्यागमा क्यारी गर्छु। यो मेरो ज्वेलरी यसकै लागि पर्खेको यार साथीहरू। त्यहाँ तल छ पिङ्कमा। ला, मेरो झोला त अलरेडी फुल भयो।
प्याक छ।
यो चाहिँ मेरो अर्को हो। यो लक, तँलाई गिफ्ट।
यो चाहिँ कहाँ गिफ्ट हो? यो गिफ्ट चाहिँ यस्तो हुन्छ।
तँलाई गिफ्ट।
गिफ्ट।
ले, तँलाई ब्लस लगा लिक्विडवाला। हेर्नु, म यस्तो दिन्छु यार, मेरो बहिनीलाई कति फाइदा छ यार साथीहरू।
लेफ्ट ओभर दिनुहुन्छ गिफ्ट गाइस। रबरमा पनि लिपस्टिक लगाइरहेछ।
यति धेरै सामान बोक्नु झ्याउ लाग्छ यार तर साथीहरू मलाई। ओइ, मेरो कर्लर पनि, मेरो कर्लर यो पनि बोकिराख्नु पर्ला हौ। मम्मीलाई पनि मेकअप गरिदिनु भन्नुहुन्छ। यो चाहिँ बाटोमा लगाउँदै हिँड्छु। यो चाहिँ अर्कै झोलामा हाल्नु पर्यो, यसमा खासै मेकअपको सामान पनि छैन। अब के के बाँकी भयो? साडी, पेटीकोट, उयो कानको टप भयो। यति नै हो साथीहरू। कति धेरै पैसा छ साथीहरू, देखेर पैसा मसँग छैन बरु, म त कहिले पैसा झिक्दिनँ। हेर्नु न, यसलाई माग्नुपर्ने अवस्था भइरहेछ। ओ my God. उता त मेरो आइडी कार्ड ल्याइदिएँ। ल, के गर्नु साथीहरू, डिस्काउन्ट चाहिन्छ होइन गाडीमा, आइडी कार्ड बिना डिस्काउन्ट दिएर त पनि न्यु खोज्छ कतिजना त, तर ठिकै छ। साथीहरू, मेरो चाहिँ यस्तै छ ड्रेसअप होइन, नर्मल लगाएर जान्छु। के बनिएर हिँड्नु, त्यहाँ गएर फेरि घर बस्ने लुगा लगाएर बस्ने हो। यो टक्कसँगले ज्याकेट लगाउने हो अनि जाने हो। ल साथीहरू, म लाग्दिएको।
बाई।
बाई। आयो उता ल बस स्ट्यान्ड। हजुर हजुर।
1500 12 15।
यहाँ विराटनगर कति मिस हुन्छ कि साथीहरू, आफ्टर लङ टाइम आएँ फेरि पनि। यहाँको बजारहरू कति घुम्थेँ म पहिला, अहिले त पहिला चाहिँ म यता पनि किन्थेँ मेकअपको सामान। यत्रो उकालो। पैसा रेडी पार्दै गर्छु म चाहिँ। पैसा पनि छ कि छैन हौ अरे क्या, पैसा त मसँग फेरि। ठ्याक्क 30 रुपियाँ थियो। 10 आइपुगेँ। ऊ त्यो फ्याक्ट्री हो नि त। लिनु त। धन्यवाद। पक्नै म उत्रेको छुइनँ। ल उफ, मेरो त ओइ फोन त राखेँ नि। अहिले फोन राखेको रहेछु। यो विराटनगरको सिटी सफारी चाहिँ यही मनपर्छ क्या, एकजना मात्रै मान्छे भए पनि चढाउनुहुन्छ अनि सस्तो पनि, जति टाढो लगे पनि 30 रुपिसमा पुऱ्याइदिनुहुन्छ। ओ my God, म मेरो मामा घर आइपुगेँ साथीहरू। यो चाहिँ मेरो विराटनगरको मामा घर हो क्या साथीहरू। झिलिमिली लगाउनु भएको रहेछ, कपाल पनि के भइसक्यो। यो हो क्या मेरो मामा घर चाहिँ साथीहरू, विराटनगरको। ओ my God, देख्न सक्नुहुनेछ मेरो मामाको डाक्टर आशिष राई वेट्स मेलिना राई भाउजू, ए भाउजू पो भनेको माइजू। अब यहाँ फेरि चेरी छ। मामु खुलेछ खै चेरी चाहिँ कराएन त आज त।
यहाँ ऊ मम्मी। भोक लागेर कस्तो भइसक्यो। जाने हौ माथि अब। पराउँदैछ चेरी। ए यता चेरी चेरी आइछ, किन डराएको? लुकिएर बसिरहेको छ, यसो त गर्दैन थियो।
विज्ञापनहरूमा हेर्नुपर्छ उसलाई।
फ्रेन्ड त छौँ भानीसँग।
फ्रेन्ड छौँ जस्तो लाग्यो मलाई पनि।
भएन नि त।
अँ बाबा ऊ भाइ बहिनीको स्कुल छ, त्यही भएर अब बिहेमा मात्रै आउँछ भन्नुभयो। भाइ बहिनी पनि स्कुल छुट्टी भयो, अनि भाइ बहिनी कोही हुँदैन नि त हेर्ने, अनि त्यही भएर
बिचराहरू।
अब आउँछु बिहेमा।
ए ल, त्यो पुग्थ्यो होला नि।
के अरे मसला? ए ल, बेलुकीलाई
अहिले यो चलाउँ कि अनि त्यो यसलाई भरे राखिदिउँ।
त्यो सिङ्गो सिङ्गो लसुन चाहिँ राखौँ है, काटेको मात्रै पिसौँ।
हुन्छ ल।
जाचो जा भन्दैन है, अर्कै जाचो खै के भन्छ।
हो, ऊ सोध न, बहिनीले सबै आउँछ।
जाचो जा कि मा जा भनेको खाएको कि नखाएको भनेको होइन?
जाचो जा कि मजा, खाने कि नखाने।
अँ होइन, अनि जाचो जा भनेको त जाचो खै के भन्नुहुन्छ त मम्मी बाबाले त मेरो जे पाइ सिकाउनु हुँदै थियो कि बाबाले मलाई।
आफैले किनेको होला।
हजुर। ए हजुर,
आफैले किनेको होला। अहिले तिम्रो भिडियो हुन्छ?
भिडियो भइरहेछ।
ए
सजिलो हुन्छ कि यो भ्लग गर्नुको लागि, अनि त्यही भएर।
ए स्ट्यान्डवाला।
यो पनि त्यति मात्रै पिसौँ, यति राखौँ ल।
खाना खाइसकेँ मैले साथीहरू, खाना खाइसकेँ। उहाँ चाहिँ मेरो बोजू।
ए ल अँ खोर्सानी युसी खोर्सानी।
वाटे हेटे माना।
वाटे।
टक्कसँगले यस्तो भइरहेको छ। पिपीहरूले बोजूहरूले बनाउनु भएको यो चाहिँ राम्रो बनाउनु भएको छ। कस्तो निन्द्रा लागिसक्यो यार साथीहरू, कति ढिलो, म त अल्छी पो लाग्छ। हजुर भरे आइपुग्ने रहेछ, काम पनि रहेन रहेछ।
भरे काम छ, अहिले त छैन। ए प्लास्टिक दिन्छु भन्दै
प्लास्टिक दिनु भएन, त्यही कपडाको झोलामा दिनुभएको थियो। भरे राति कति बजी आइपुग्नुहुन्छ? हिँड्नु त भएको छैन त्यहाँदेखि, कहिले आइपुग्नुहुन्छ बाबाहरू? 1 बजिसक्यो, त्यहाँबाट आउने 5 घन्टा 5.5 घन्टा जति लाग्छ।
त्योभन्दा बढी लाग्छ।
अरे
केही सकेको छैन बिहेको कार्यक्रममा।
अन्त त्यहाँ टिका टालो गरिदिन्छ होला त्यहाँ पनि होइन? अनि आज कहिले 11-12 बजे आइपुग्नुहुन्छ।
त्यत्तिकै दिन्छ त छोरी, त्यत्तिकै छोरी दिन्छ त,
त्यत्तिकै छोडी कहाँ दिन्छ, त्यही त।
सरकारी छोरी।
तपाईँ चाहिँ दिनुहुन्छ मलाई अरूलाई?
तपस्या गर्नुपर्छ अनि
तपाईँ चाहिँ दिनुहुन्छ कि दिनुहुन्न अरूलाई?
तपस्या गर्नु, तपस्या।
अल्छी लाग्यो यार साथीहरू, के गरौँ यार। म चाहिँ साथीहरू अब लुगा फेर्नु पऱ्यो, सुत्दिनु पऱ्यो अब एकछिन। लुगा पनि फेरिसकेँ साथीहरू, मेरो आउटफिट हेर्नु सक्नुहुनेछ। अब चाहिँ यसो वरिपरि हेरेर आउनु पऱ्यो है। हेर्नु साथीहरू, यस्तो न्यानो लुगा लिएर आएँ होइन, तर यस्तो गर्मी छ नि यहाँ।
धरान चाहिँ कहिले आउने नानु?
अब
खाना खाएपछि खाने कि खाना अगाडि? खाना खाएपछि र पनि ग्यास।
हामी चाहिँ सुतेर उठेको साथीहरू, अब मामाहरू कतिखेर आइपुग्नुहुन्छ? उता माथि आएको।
ए
यहाँ आइपुग्यो भनेर फोन गर्नुहुन्छ होला नि त।
फेरि माथि टिका टाढो गर्दा झन् भोकले तलै क्या खुवाएर चाहिँ अनि तल खुवायो अनि भित्र आयो अनि बरु टिका लगाएर पेट पनि भरि हुन्छ अनि भोक पनि लागिरहेको छ उता
ढिलो हुन्छ। बरु है।
पहिला त भित्राउँछन् होला नि, आएपछि पहिला त भित्राउने कार्यक्रम हुन्छ होला अनि मात्रै खुवाइ होला नि खाने।
टिका
साथीहरू चेरीलाई, चेरी तँलाई के भयो चेरी? ओइ चेरी, पहिला त भुक्थिस् त नि, के भयो अहिले चेरी किन भुकेको छैन? चेरी स्याड छ जस्तो छ हो चेरी? ओइ ओइ नक्कली, के भयो चेरी?
अघि नै
रोटी खाइसक्यो त?
रोटी पनि खाए?
हजुर, रोटी पनि खानु।
ए ए ल।
नरम भयो भन्दै खानुभयो, त्यही तताएर दिएको थिएँ।
त्यो पिपी तपाईँको हो चिया?
मेरो होइन।
ए।
हाम्रो सुटिङ हुँदैछ।
ठिकै न बोजूहरूको
कति राम्रो।
सबै खिचिरहेको छु त।
सबैको पिपीहरू युट्युबमा।
कति राम्रो।
कति महँगो है त्यो ऊ पनि त्यो क्यामेरा त्यो।
हजुर पेपे।
आमै, ल हाम्रो नातिनीहरू अनेकजनाको छ है। ठिक छ ठिक छ।
अहिलेको क्या के के हो के के हो है।
हो, सजिलो हुन्छ यो सानो मलाई अनि।
कति वर्ष नातिनी यसलाई?
1 लाख कति पर्छ हौ।
यसलाई महँगो रहेछ त नि।
मान्छेहरूलाई यहाँ भोक आइसक्यो।
के रे? बल्ल सिलाइ।
ओइ मामालीहरू
यहाँ पैसा राख्ने, यहाँ पैसा छिराउने बेहुला।
दुईटा?
एउटा मात्रै ल्याएको।
एउटा त भइहाल्छ नि।
पनि एउटै भयो सबै।
गहना चाहिँ गहना नि एउटै।
मलाई त समीर मलाई एउटै साइजको लाग्दो रहेछ।
मलाई त टाइट भयो।
टाइट
तपाईँलाई हुन्छ, मलाई अलिक टाइट भयो।
मलाई
चिया।
यो त कहाँ हुन्छ हुन्छ मलाई त्यतिकै
यो छिरेन थिएन?
छिरेन हो त, घुलो छु जान्छ।
सानो चाहिँ।
सबैभन्दा ठुलो साइज त्यो जस्तो लाग्छ।
मलाई नि हुन्न होला हौ।
हुँदैन त्यो, तिम्रो त्योभन्दा सानो हो।
मिनाजीलाई मिल्छ
हुँदैन हुँदैन।
मिनालाई राखिदिएको।
नानालाई चाहिँ हुन्छ होला।
मिल्छ कि कुन?
नानालाई हुन्छ होला तपाईँलाई। यो।
यहाँ यस्तो हुँदैछ। यो चाहिँ पछाडि हेर्नु न साथीहरू, मेरो के के माने बाजेको गार्डन, फ्रुट गार्डन यस्तो राम्रो राम्रो हेर्नु न। यहाँ ड्रागन फ्रुट छ, रायो साग छ, आँपको बोट छ। पुरै झिलिमिली छ। भरे माइजूलाई ल्याउने तयारी हुँदैछ साथीहरू। यहाँ खाना पकाउनु हुँदैछ। म चाहिँ यहाँ मेरो लुगा पनि बिजोग छ साथीहरू, बिजोग। तर यो मैले पिआर प्याकेज पाएको हो कि साथीहरू, एकदमै राम्रो छ यो कपडा, एकदमै न्यानो छ क्या। बाहिर जाँदा लाउने खालके हो, तर म चाहिँ घरै बस्दा लाउँछु किनकि यत्तिकै।
लक्ष्मीको पेन किलर ए हुन्छ जाँदाखेरि।
म त सकिनँ।
कति यत्रो त सानो
सानो।
सानो भयो नि दिदी।
अब चाहिँ साथीहरू नेल पलिस लगाउनु पर्ने हुन्छ, नेल पलिस लगाउने हो। मुख पनि कस्तो बाँदर जस्तो भइसक्यो यार। खासमा म जन्ती जानु खोजेको थिएँ कि साथीहरू, राम्रै भएछ। यस्तो झ्याउ हुने रहेछ नि, रमाइलो पनि हुन्छ तर झ्याउ हुने रहेछ। मलाई फेरि
टाढा भएर।
टाढा भएर नजिक भए त रमाइलो हुन्थ्यो नि है।
खै लक्ष्मी दिमाको।
ए लक्ष्मी दिमाको हो यो? उहाँले नि बनाउनु भएको काँडे चुडा
रहेछ सफा।
सफा गरेर आउनु भएको होला नि उहाँले नि।
तिम्रो जस्तै रहेछ। काँडा कम भएको।
मेरो तर मेरो मोटो छ नि मामु काँडे चुडा। कति तोलाको हो मेरो?
बिर्स्यो कति, 2.5 तोला
मात्रै हो र?
यस्तो पोतेको फुलिसकेको छ, साइनिङ नै हराइसकेको छ।
त्यो पोतीहरू पनि कस्तो पुरानो देखिँदो रहेछ नि मामु। म त तिन म जान्दिनँ रहेछ हौ।
पोते त यो त कति पर्छ र? 1000 1200 धेरैमा 1500।
आमामामा।
होइन नि, आउँदैन 1500मा।
टेन।
यो नानीको कि लक्ष्मीको?
चाहिँ म मम्मीको मेकअप गरिदिनु लाग्यो, अल्छी लाग्यो। बेहुला जन्ती ग्याङलाई पर्खिनु अल्छी लाग्यो। अब मम्मीको मेकअप गरिदिन्छु। यसो मम्मीलाई पनि मेकअप गरिदिनु न होइन साथीहरू, कहिलेकाहीँ यसो राम्री, मेरो मम्मी राम्री त राम्री नै हो। नचलाउनु न फेरि मम्मी चाहिँ अलिकति फोकस गर्नु मेकअपमा।
डर लाग्छ।
तपाईँको गाजल देखिरहेको
मैले गाजल लगाएको छैन त।
के हो त नि आँखाको तल कालो?
कुन त लाग्दैन, अस्ति चाहिँ लगाएको थिएँ।
म चाहिँ अब आफू रेडी हुँदैछु साथीहरू। म त भ्लग गर्नै बिर्सेछु यार। कस्तो देखिरहेको छ साथीहरू, राम्रो देखिरहेछ। सो साथीहरू अब चाहिँ साडी लगाउँदैछु। यसो देखेको छ मलाई साथीहरू।
गाइजहरू मलाई गाह्रो छ।
किन हौ?
गाइजहरू मलाई गाह्रो छ किनभने गर्छु भन्थ्यौ नि म।
मेरो ठुलो मम्मी राम्री भएर बसिराख्नु भएको छ राई ड्रेसमा।
हेलो नमस्ते।
सेवा हौ ठुलो मम्मी।
सेवा।
एडिट गरेर भन्।
उनीहरूको पालो फेरि सोल्टीहरूले। ए होइन, के पो पर्छ यसको त?
कहाँ केटा केटीपट्टिबाट त आउँदैन नि त होइन?
आउँछ त पुऱ्याउनु।
पुऱ्याउनु आउँछ।
ए आउँछ अहिले?
अँ, को आउँछ पुऱ्याउनु हुन्छ त।
ए हो।
अब रिसेप्सनमा के लाउँछ?
ल गाइस हामी रेडी भइसक्यौँ।
हाई।
हाई, हामी बेहुला बेहुलीलाई स्वागत गर्नको लागि हामी एकदम रेडी भएर बसेका छौँ।
हो, हामी चाहिँ बेहुलापट्टिबाट हो। अनुहारमा फेरि छुट्टै चमक छ ठुलो मम्मीको। ल अब
गाइजहरू
गाइजहरू हामी चाहिँ अब हाम्रो चाहिँ छोरी यस्तै, कसको छोरी भन्नुहुन्छ नि, यो हाम्रो छोरी हो है भनेर जानकारी दिएको है। आमाहरू चाहिँ यस्तो छ, अब छोरी कस्तो हुन्छ।
ल अब भरेतिर भेटौँ।
यो चाहिँ टिकटकमा आउँछ।
यो के को फोटो?
अरे फोन नम्बर।
ल साथीहरू अलरेडी चेरी रेडी। साथीहरू हेर्नु न, चेरी चाहिँ डिप्रेस भइरहेछ कि बाजे हुनुहुन्न नि त, बाजे गइराख्नु भएको छ जन्तीमा। अनि हेर्नु न खानै खाएको छैन यो। काठमाडौँ गएको बेला नि यस्तै गरेको थियो अरे यसले, कहिले पनि खानै खाँदैन बाजे जानुभयो भने। माया भनेको कस्तो हुन्छ साथीहरू, देख्नुभयो नि। लु मेरो पिपी कस्तो राम्री पिपी मपट्टि जानुभएछ अरे क्या।
सायले कुन चप्पल? मेरो चप्पल
पिपी मपट्टि जानुभएको हो कि साथीहरू, म पिपीपट्टि गएको हो, कमेन्ट गर्नु होला। हो कि होइन पिपी?
ए यहाँ टालु कपाल झरेर यी टालु चिन्ने भएर मेरो
पुकार भइसक्यो होइन? ल आशीर्वाद मिलोस्,
आशीर्वाद मिलोस् नातिको पनाति खनातिको चाहिँ नि बिहा हुँदैछ,
के अरे सन्तान धर सन्तानहरूलाई
बिहाको भोजको लागि यो खानेकुराहरू बनेको सबै तपाईँले चढाउनु, तिमीहरूले चढाउँदैछु।
यहाँ
कुलभित्र गिलिङ बाचाको है, ल यहीँ चढाइदिउँ होला।
हजुर,
यहीँ कुनामा क्या ल है, गिलिङ बाचामा बाहिर बाहिर ल।
भिडियो खिचेको।
अब के अरे परिवार के अरे दाइजो दिएको होइन, दाइजो छोरीलाई फकाउँछ, यस्तो किसिमको दाइजो दिन्छु, बढाउँदै बढाउँदै लान्छ।
दाइजो बढाउँदै
अनि भएन, अनि 6 महिना के अरे सम्म नफुक्ने गरी कपाल बाँधिदिन्छ, अनि जो किसिमको के अरे पठाइदिन्छ भन्ने कथा हो। अब यो अब हामीले
फोटो खिच्नु आउनु आउनु
बस्नु सबैजना फेरि।
अब यता हामी खानु लागेको छौँ।
तिमीहरू यता बसेर खानु, त्यहाँ बेहुला बेहुली आइपुग्यो भने राख्नु पर्छ।
यता कान्छी यता ए।
खाँदा पनि ऊ नै हो, खाँदा पनि।
एकछिनमा खानु अरे पिपी तपाईँ?
काजुहरू हाल्यो कि हालेन? काजु चाहिँ गोजीमा हाल्यो क्या हो?
छ पिपी त।
छ ए। नाति खोइ? बस्नु दिदी उतानिर, त्यहाँ बस्नु बेला। लामो बाटो सडक्क भयो।
आसमामै हाल्नु त।
किन छोपेको?
देउता देउता।
राम्रै छ, नराम्रो छैन, राम्रै छ।
हामी त नाच्नु बिहानदेखि माथि र तल।
नाचेको नाचै।
अनि
ओ, कसले ल्यायो यो क्यामेरा?
ए, मैले मामा।
कहिले भेटियो त यो त? यो त झोलामै भेटियो यी भाइ।
यो भिडियो खिच्नु न हजुरले।
म त यतै बसिराख्नु के के हो? ए, तलैबाट समातेर ल्याउनु पर्यो है।
ओके गरिदिनु भाउजू दाजी।
लु लु।
हुन्छ, अब स्टार्ट भयो।
भाउजूहरू चाहिँ कहाँ जानुभयो?
स।
लु जाऊ।
जाउँ खै धुपबाती।
धुप।
ल, अब हामी बेहुली भित्राउन लागेको छौँ।
माथि निप्दैन नि, हेर्नु है माथि।
निप्दैन, केही हुँदैन। बिस्तारो है सायद।
हल्ला नगर्नु न, कति साह्रो बोल्नु। नबोलाउनु, नबोलाउनु। म्युजिक पर्दैन, पर्दैन।
साँघुरो ठाउँ छ, के गर्ने?
म्युजिक पर्दैन।
तिन पटक।
भयो, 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 भयो। भयो अरे, छिटो भयो। ल। अब के गर्नु?
दाहिने देब्रेपट्टि बस्नु पर्यो। बेहुली देब्रेपट्टि। बेहुली जहिले देब्रे बस्नुपर्छ।
दाहिनेपट्टि बेहुला, देब्रेपट्टि बेहुली।
यो यसको एसिस्टेन्ट भएको।
दोहोऱ्याउनु न।
बधाई छ। अब चाहिँ तिम्रो चाहिँ
दाम्पत्य जीवन सुखमय होस् ल।
ल गाइज, फाइनली गरिबको बच्चा भेटिएको छ। ल गाइज, फाइनली एउटा गरिबको बच्चा भेटिएको छ।
म गरिब छु रे के।
ओ my God, मैले भ्लग बनाउनै पो बिर्सेछु साथीहरू। अहिले यसले मलाई सम्झाएर याद आयो। अब यतानिर ढोगभेट हुँदैछ साथीहरू।
एकछिन जग हाल्दैछ क्या।
ज्योति दाइ भयो क्या, अलि यहाँ ज्ञान दाइले गाली गर्नुहुन्छ अनि।
बुढो भएको फुपालाई धेरै नसोचाउ हौ।
ल, ठिक छ।
यतिकै त कस्तो कस्तो हुन्छ मान्छे अहिलेसम्म त मिलिरहेको छ।
ल, रेडी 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 रेडी। ल, यहाँ नबोली हेर्नु है। रेडी।
अहिलेसम्म त
बुवा, सिधै खुट्टा सिधा राख्नु न।
यता हुँदैछ हाम्रो ढोक्ने। यता कार्यक्रम हुँदैछ।
छोरीहरू तयार हुनुहोस् है।
छोरी पनि जानु।
अँ, ल छोरी, ल ल, यहाँ हेर्नु, यहाँ सबैले हेर्नु न। ल।
एक एकजना यता।
भेना ज्वाइँ नानीलाई टोइलेट जानु।
म चाहिँ हिँडेँ है, एकदम भोक लागेको छ कि।
ल, अब
Welcome to my life. Hi. She's my cousin, guys. Are you happy?
Yeah, I am.
हामीलाई आयो त हामी त बेला बेला आयो, खायो, बल्ल यो प्रोग्राम। किनभने तपाईँहरू त अघि आएको त
ल, यहाँ बस्छ, ढोकिदिन्छ। ल ल।
के गर्नुहुन्छ?
Mommy is back.
Yes.
आफ्नो बिहालाई सम्झेर।
How was your journey to mommy?
It was good. It was fun.
हामी त बिर्स्यो।
Really?
Yeah. It was nice.
Double double ट्याक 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 ट्याक।
I was waiting for it.
Oh, really?
Yeah. Since last year.
Welcome to my life, मेरो भाइ।
धन्यवाद।
How are you feeling?
अघिदेखि सोधेको सोधै छ त।
दुई बोरा भएको छ।
दुई बोरा त भएको
खुट्टामा राखेर ढोगेर।
दुई बोरा भएको छ।
अन्त ढोग मेरो।
दुई गोजी चाहिँ दुई गोजी चाहिँ भयो।
तिम्रो बेस्ट दिदीलाई खुट्टामा राखेर ढोग बाँडा। ए, के अरे?
बेस्ट बेस्ट रे।
ए, बेस्ट होइन भने
बेस्ट होइन।
ए ओ
ए होइन, ल ल, अब यो प्रमाण भएको छ नाना।
चुप त फेरि।
मेरो कहिले भिडियो यहाँबाट।
हगी खै मामाले हगी अँ, भान्जीको ढोका खुट्टा ढोक्नुपर्छ। ए हो।
अब छेउमा त
छुँदा मात्र हुन्छ।
उसलाई चक्कर लागेको जस्तो लागेछ हो मिल्न, चक्कर लागेको जस्तो गर्दैछ।
घरमा चाहिँ
होइन।
खै म पनि खिच्छु है दाजु।
Ready tiger.
Ready tiger.
कसको हो यो?
मेरो।
मलाई म पनि खिच्छु। दुईजना भाइ बढेछ।
लु है, भोलि अटल दाजु, कान्छी भाइ कान्छा आउँदैछन् अरे।
अँ, त्यही भन्नुहुँदै थियो नानाले।
ल साथीहरू, आजको लागि यति नै भ्लग। अर्को भ्लगमा भेट्नुपर्छ फेरि।